Heartily welcome to NSN Vlog. Today I am taking you around Doha, Qatar. I request you to watch this video from beginning to end. Take a look, like, comment, share and subscribe please. Doha is a clean and beautiful city. You will be able to visit the capital of Qatar. Thank you for your love and support. Thank you. Welcome छ NSN भ्लगमा। हजुरहरूलाई आज म दोहा कतार भिजिट गराउँदैछु। हजुरहरूले यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिकन साथ सपोर्ट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज मुस्लिमहरूको चाड ईद अल फित्रा, ईदको बिदाको दिन हजुरहरूलाई दोहा सिटी भिजिट गराउँदैछु। यहाँ टोटल्ली ईद मनाउनको निम्ति व्यस्त छन् र सब बाटाहरू एकदम शून्य छ, सहरहरू एकदम शून्य छ, किनकि मुस्लिमहरूको चाड ईद वर्षमा मनाइने चाडमध्येको एउटा चाड हो र आज यहाँ सिटीमा कुनै पनि सवारी साधनहरू बिल्कुलै देख्नु भएको छैन। सबै आफन्तजनहरूकोमा चाडपर्व मनाउनका निम्ति व्यस्त छन् र आज यस बिहानी मैले हजुरहरू समक्ष सिटी सेन्टर दोहा कतारका दृश्यहरू प्रस्तुत गर्दैछु। हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, दोहा कतार कस्तो लाग्यो हजुरहरूलाई। हजुरहरूले इनबक्समा अथवा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँका बिल्डिङहरू अलमोस्ट धेरै अग्ला अग्ला बिल्डिङहरू छन्। यी गगनचुम्बी महलहरू अति नै आकर्षक डिजाइनमा बनाइएका छन्। हजुरहरूले दृश्यमा देख्दै हुनुहुन्छ अति सुन्दर बिल्डिङहरू, जो कुनै बिल्डिङहरू अन्डर कन्स्ट्रक्सनमा छन् भने अलमोस्ट बिल्डिङहरू सञ्चालनमा आएका छन्। हजुरहरूलाई म फेरि पनि भन्न चाहन्छु, दोहा कतार गएर घुम्नुहोस् ताकि यहाँका सुन्दर वातावरणहरूसँग आनन्द लिन सक्नुहुनेछ। बिल्डिङहरू अति नै अग्ला अग्ला छन् र यस बिल्डिङका साइडहरूमा हजुरहरू आनन्द साथ एकदम शान्त वातावरणमा घुम्न सक्नुहुनेछ, जहाँ हरियाली रुखहरू अनि हरिया घाँसहरूद्वारा अति नै सुन्दर बनाएको दृश्यहरू हजुरहरूले देख्दै हुनुहुन्छ। साँच्चै यस ठाउँमा गएर घुम्ने हो भने एक किसिमको आनन्द प्राप्त हुनेछ। आज बिहानी म यस ठाउँमा गइकन हजुरहरूलाई यो भिडियो प्रस्तुत गर्दैछु। ईदका दिन हजुरहरूले एकदम बाटाहरू शून्य देख्नुहुनेछ। अनि यहाँ दृश्यमा देख्दै हुनुहुन्छ ब्याट्रीद्वारा चल्ने यी साइकलहरू हजुरहरूले प्रयोग गर्न सक्नुहुनेछ, जहाँ हजुरहरूले पे कार्ड प्रयोग गरेर यो हजुरहरूको सहज वातावरणको निम्ति ड्राइभ गर्न सक्नुहुनेछ अथवा राइड गर्न सक्नुहुनेछ। र यस बिल्डिङका सम्पूर्ण डिजाइनहरू अलग अलग देख्नुभएको छ। यहाँ देख्दै हुनुहुन्छ दृश्यमा कोही मादल आकारका छन् भने कोही एकदम चेप्टा अग्ला बिल्डिङहरू देख्दै हुनुहुन्छ। हजुरहरू यहाँ आइकन मनोरञ्जन अनि आनन्द प्राप्त गर्न सक्नुहुनेछ। साँच्चै कतार मरुभूमि भए तापनि अति नै सफा सुन्दर हरियाली एभरग्रिन वातावरण देख्नुहुनेछ, जहाँ 50 डिग्री गर्मी छन् र पनि यति हरिया हरिया रुख बिरुवाहरू लगाएर सहरलाई सुन्दर बनाउनमा सरकार तल्लीन छन्। हजुरहरूले देख्दै हुनुहुन्छ यी घाँसहरू यति हरिया यति सफा छन्। साथै यहाँका वातावरणमा हजुरहरू आनन्द प्राप्त गर्न सक्नुहुनेछ। बाटाहरूमा कुनै पनि किसिमका फोहोर मैलाहरू देख्नु हुने छैन, जहाँ अति सुन्दर सुन्दर घाँसहरू रुखहरूद्वारा यी बाटाका साइडहरू सजावट गरिएका छन्। हजुरहरूलाई म फेरि आउँदो भिडियोहरूमा सिटी सेन्टरभित्रका स्टलहरू अनि त्यहाँका फुड कोर्टहरूको बारेमा अनि विभिन्न स्टोरहरूको बारेमा प्रस्तुत गर्नेछु। हजुरहरूले निरन्तरता दिइकन मेरो भिडियोलाई फलो गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कतार यस्तो मरुभूमि हो जहाँ चट्टान अधिकांश भाग चट्टानद्वारा भूभागहरू देख्नुहुनेछ, जहाँ हजुरहरूले कुनै किसिमको घाँसहरू उम्रेको देख्नुहुने छैन। तर पनि कतार गभर्मेन्टले यहाँका भूभागलाई अति हरियाली बनाइकन सहरलाई सुन्दरता प्रदान गरेको छ। गरे के कुरो सम्भव छैन र? हेर्नुहोस्, कतार जस्तो मरुभूमि ठाउँलाई यति हरियाली सुन्दरता बनाइएका छन्। साथमा उत्तिकै सुन्दर बिल्डिङहरूले भरिभराउ यो सहर अति नै मनमोहक छन्। हाम्रो नेपाल सरकारले पनि यहाँका विकास निर्माणहरूलाई, भवनहरूलाई अवलोकन गरिकन नेपाललाई पनि सुखी नेपाल, समृद्ध नेपाल बनाउन को निम्ति म यसै भिडियोद्वारा आग्रह गर्न चाहन्छु। नेपाल सरकारले यस्तै आधुनिक बिल्डिङहरू बनाएर नेपाललाई संसारमा चिनाउन सके कति आनन्द हुने थियो, कति आनन्ददायक महसुस हुने थियो। साथै यी बाटामा राखिएका साइकलहरूलाई हेर्नुहोस्। यी साइकलहरूद्वारा हजुर यस दोहा कतार घुम्न सक्नुहुनेछ, जहाँ हजुरले पे कार्डद्वारा पे गर्नुपर्नेछ। साथै यो सिटी सेन्टरका अगाडि भागका दृश्यहरू हुन्। अति नै आनन्ददायक दृश्यहरू देख्दाखेरि मनै लोभिने छन्। हाम्रो नेपाल कहिले यस्तो विकसित बन्ला भन्ने आभास हुन्छ। साँच्चै हाम्रो नेपालले पनि यस्तै तरिकाले मुहार फेर्दे कति गर्व हुने थियो हामी 3 करोड नेपालीहरूलाई। आज एकदम बाटाहरूमा स्वतन्त्र साथ घुम्न सक्नुहुनेछ, किनकि आज धेरै यहाँका पब्लिक जनताहरू ईद उल फित्र मनाउन तल्लीन छन्, व्यस्त छन्। सोही कारण आज अति नै शून्य देखिएका छन् बाटाहरू, सहरहरू एकदम सुनसान छन्।